बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ, दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नुहोस्, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मैले चुपचाप घन्टी छाप खगेन्द्र सुनुवार कसरी बोल्थे होला त? दलितले बात नै नपाउने भन्थे होला। भनेपछि त जुन पालोमा पनि गरिबले त मर्नै पर्दो रहेछ नि त।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
दुई तिहाईको सरकार एक खालको स्थिरता आउँछ, अब देश बन्छ, यी खालका कैयन विषयहरू उठेका थिए तत्कालीन समयमा चुनावमा। अहिले चाहिँ नागरिक असन्तोष सडकबाट विभिन्न कोणबाट किन यसरी चुनिँदैछ डाक्टर साहब?
त्यो तिनीहरूले मेरो इम्प्रेसनमा चाहिँ उनीहरूसँग ठोस नेटवर्किङ र प्रणालीबद्ध सुसङ्गत शासकीय प्रबन्ध भएन क्या उनीहरूको। त्यस्तो हुनु स्वाभाविकै पनि थियो, किनभने तिनीहरू आला काँचा केटाहरू थिए। अब एउटा बाढीको रूपमा नेपाली जनताले पुरानालाई दण्डित गर्ने नाममा यिनीहरूको छनौट गरेका थिए। अब उनीहरूले अलिकति परिपक्व र अलिकति दूरदृष्टि भएका योग्य र विज्ञ व्यक्तिहरूको टिम राखेर शासकीय प्रबन्ध गरेको भए मलाई लाग्छ यति चाँडै यस्तो तीव्र प्रतिक्रिया हामीले झेल्नुपर्ने थिएन। त्यो नगरेपछि अब प्रधानमन्त्री नै सदनमै नजाने, राष्ट्रपतिको सम्भाषण नै बहिष्कार गरेर हिँडिदिने, मिडिया लगायतसँग संवादमा नआउने नरहने, हप्की दप्की दमन ठोकठाक धाक धम्कीबाट नै काम चलाउने जुन हिसाब किताब देखा पर्यो, मेरो विचारमा त्यसको प्रतिक्रिया हो यो।
अब यो प्रधानमन्त्री जसरी राष्ट्रपतिसँग नभेट्ने अथवा संसदलाई त्यहाँ फेस नगर्ने, त्यसलाई बाइपास गर्ने जे अहिले देखिएको छ घटनाक्रम, तर प्रधानमन्त्रीले पनि मन यसो माझ्ने, केही पिरमर्का बिसाउने ठाउँ चाहिँ पार्टीका सभापति जस्तो देखियो। 4-5 घन्टासम्म पार्टीका सभापतिसँग जाने, सचिवालयका सदस्यहरू लग्ने र पार्टीका सभापति राष्ट्रपतिलाई बरु नभेट्ने अथवा अन्य कहीलाई बालुवाटारमा पनि नभेट्ने प्रधानमन्त्री पार्टीका सभापतिसँग घरमै गएर त्यति लामो घन्टौँ वार्ताको चाहिँ अन्तर्य के होला?
त्यो उनको एउटा लज्जास्पद आत्मसमर्पणको नमुना हो, किनभने निरन्तर सम्पर्कमा आफ्नो सत्ताधारी दलको सभापति जसले आफूलाई प्रधानमन्त्री बनायो त्यसलाई नै दूरीमा राखेर राजकाज गर्न सकिन्छ र भने। त्यसपछि सडकमा आगो बल्न थाल्यो, मान्छेहरू आत्मदाह गर्न थाले। अब सर्वत्र को को होलो देखा परिसकेपछि उनलाई बचाउने त आफ्नो पार्टी सभापतिभन्दा अर्को त हुनै सक्दैन थियो। त्यसकारण यो मैले बुझेसम्म उनको एउटा लज्जास्पद आत्मसमर्पण हो। तर त्यहाँ केही लेनदेन पदीय कुराहरूमै उनीहरूको त्यहाँभित्र चाहिँ गाँड कोराकोर भएको भन्ने कुरा मात्रै बाहिर आएको छ। उनीहरूले अब आधिकारिक एउटा त्यहाँ भएका कुराकानीको एउटा फेरिस्त पनि बाहिर ल्याएका छैनन्। सुनेअनुसार उनीहरूको यो महासचिवको कुरा, यो बाबुरामलाई राष्ट्रपति बनाउने कुरा, यस्ता खालका रोइलोहरू जुन चाहिँ पुरानै दलहरूका रोगहरू हुन्, त्यस्ता किसिमका लज्जास्पद परिदृश्यहरू मात्रै चुहिएर बाहिर आएका छन्। तर त्यसको आधिकारिकता अब गुखापत्र पनि पढिएको छैन, अन्य पत्रिकाहरू पनि उति पढिँदैन, जो पढियो त्यहाँ यी कुराहरू देखा पनि परेनन्। त्यसकारणले यो पुरानै रोग हो। प्रधानमन्त्री पार्टी सभापति कहाँमा जाने कि पार्टी सभापति प्रधानमन्त्री कहाँ आउने, 36 गुटबाट कतिवटा हुने, 72 गुटबाट कतिवटा हुने, केपी गुटबाट कतिजना, माकुने गुटबाट कतिजना, बाबुराम गुटबाट को प्रधानमन्त्री हुने, नारायण काजीले कुन पोर्टफोलियो पाउने, यो त कुनै नयाँ कुरा होइन नि।
अब अहिले चाहिँ प्रधानमन्त्री त्यहाँ गएर 4-5 घन्टा छलफल गर्नुको अन्तर्यमा रवि लामिछानेले अलि राम्रै पाठ पढाए प्रधानमन्त्रीलाई, सचिवालय पनि सुधार्नुहोस् भने, उस्तै परे क्याबिनेट पनि फेरबदल हुनसक्छ, यी खालका तर्कहरू आएका छन्। त्यसले तल देखिएको आशा त्यो आशामा कतिको अझै बढी दियो हाल्न सक्छ र जुन निराशा त्यो चरमचुलीमा पुग्दैछ त्यसलाई कतिको साम्य पार्न सक्छ डाक्टर साहब?
अब त्यो साम्य पार्ला नपार्ला त्यसलाई मैले त्यत्रो मूल्यको विषय ठानेको छैन, किनभने सब पुरानै कुरा हो नि त। कनिकुथी तपाईँले बरु अलिकति प्रश्नमा भेदन गर्न खोजे जस्तो म अनुभूति गर्छु। अब अमेरिकामा बसेका बौद्धिक लाउरेहरूको कुराहरू म सुन्छु क्या, गोर्खा पत्रिकाको भाषामा हप्की धप्की गर्छन् उनीहरू, चुप लागेर रवि र बालेनको शासनमा उनीहरूले चाहिँ प्रशासित हुनुपर्नेमा होल्डिङ सेन्टरको कुरा उठाउँछन्, आफ्नै विवेक प्रयोग गरेर आत्महत्या गरेको गणेश नेपालीको कुरा उठाउँछन्, यी पुराना दलका मतियारहरू भनेरै हामीलाई पाठ पठाउँदैछन्। उनीहरू उहाँ चाहिँ बियर हानाहान गरेर नेपालीकै बदनाम गर्छन्, स्वास्नी मार्छन्, यावत गर्छन्। अनि तपाईँहरू यहाँ परिवर्तनको आशा लगाएर रटान लगाउनु सम्भव छैन क्या नेपालीको अहिले। त्यसकारण मैले त हामीहरू बदलिनुपर्छ, हामीमा रूपान्तरण चाहिन्छ, हामी गलत मान्छे छौँ, कहीँ डिएनएमा समस्या हो कि पनि भन्न थालेको छु मैले। होइन भने अब हिजैदेखि नगर प्रहरीलाई गलत रूपमा दुरुपयोग गरियो, त्यसपछि यही पो कायदा रहेछ है भन्ने त्यहाँका कर्मचारीले सिको गर्ने क्रममा चाहिँ गणेश नेपालीमाथि दुर्व्यवहार भयो। तर अब कस्तो गृहमन्त्री, कस्तो सरकार, यो नगर प्रहरीको कारणले हो, ट्राफिक प्रहरीको कारणले होइन भनेर त्यहीँ गएर चाहिँ डङ्काको स्वरमा चाहिँ उनले आवाज दिए र देशलाई धम्काउन खोजे
स्थानीय सरकार हाम्रो छ र पनि भन्थे।
पनि भने। अहिले पछिल्ला रिपोर्टहरू अनुसार वास्तवमा ट्राफिक प्रहरीको असैले दुई थप्पड त्यो नेपालीलाई हानिसकेपछि त्यो आत्मदाहको प्रकरण देखा परेको र सीसीटीभी फुटेज उनीहरूले ओमिट गरिसकेको, डिलिट गरिसकेको भन्ने छ। भनेपछि हामीले जेनजी, विस्फोट, युवा, नयाँ भनेर रटान लगायो, यो शैली नयाँ हो र? त्यो मुसा मन्त्री भन्थे नि यिनीहरू, त्यही मुसाले त्यति बेर चाहिँ सीसीटीभी फुटेज बिग्रेको छ कि काटियो, मुसाले काट्यो भनेको नामै मुसा मन्त्री रह्यो भनेपछि त नयाँ कुरा त केही पनि छैन यहाँ। त्यस कारणले हामी बदलिनु पर्यो। अमेरिकामा बसेर पत्रकारिताको नाममा तिमीहरू यहाँबाट के कारणले त्यहाँ पुगेको थियो हामीलाई थाहा छैन र त्यहाँ गएर हामीलाई पाठ पढाउने होइन। हामी यहाँ अप्ठ्यारोमा छौँ, तपाईँहरूलाई त्यस्तो हमदर्दी छ भने यहाँ आउनुहोस् न, यहाँ गणेश नेपालीहरूले के समस्या भोगिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई के थाहा हुन्छ र? यहाँ मान्छेले पठाओ चढेर जीवनयापन गर्नु परिरहेछ, मान्छेले चाहिँ कुटो कोदालो गरेर सुकुम्बासी झुपडीमा बस्न नपाएर चाहिँ सडकमा पछारिनु परिरहेछ, बाध्य भएर उनीहरूले आत्मदाह गरिरहेछन्, नत्र कसलाई मर्न रहर हुन्छ घाँटे। त्यति चेतना पनि हामीले प्रजातन्त्रको यो चाहिँ 50-60 वर्षको अभ्यासमा विकास गर्न सकेका रहेनछौँ। मलाई यस्तो आश्चर्य लाग्छ हाम्रो बुझाइ भनाइ गराइ, ती पनि अब एउटा केटाले चाहिँ तारा लगायो भनेर फेरि गृहमन्त्रीको पिए भने कि के भने टोपी थुत्न गइरहेछ, उसैलाई प्रहरीले कठालो समातेमा लगेर चाहिँ गाडीमा कोच्दैछ, गाली गलौज गर्दैछ। मैले हिजै भन्थेँ नि, पुलिसको त कामै यही हो, पुलिसको कुट्ने पिट्ने लछार्ने पछार्ने छाडा बोल्ने पुलिस भनेकै त्यही हो। हिजो बानेश्वरमा पनि भएको त्यही हो। यी अमेरिकाबाट समाचार सम्प्रेषण गर्नेहरू के भन्दै थियो भनेदेखि अहिलेको सरकार भनेको तिमीहरूको जस्तो सडकमा विद्यार्थी मार्दै हिँड्ने हो र? कस्तो चेतना भने नि, विद्यार्थीलाई सडकमा युनिफर्म लगाएर प्रोटेस्ट गर्न अभिभावकले विद्यालय पठाएको हुन्छ र भने काहीँ न काहीँ ठुलो त्रुटि छ क्या त्यहाँ, काहीँ न काहीँ जालसाजी छ। त्यसपछि सबै तब्काको दुरुपयोग भएको छ, एकले अर्कालाई दुरुपयोग गर्ने, तपाईँले मलाई दुरुपयोग गर्ने, मैले तपाईँलाई दुरुपयोग गर्ने, यो धन्दा गरेका छौँ हामीले। आफ्नो ठाउँमा बस्ने हो नि त। ती हिजोको पुलिसले पनि तैँले पढ्नुपर्छ, तैँले नारा जुलुसमा भनेर ढल्काइरहेछ, विद्यार्थीले पढ्नु पर्दो रहेछ नि त। अनि हिजो त्यही विद्यार्थीले त्यहाँ गएर पुलिससँग ढुङ्गामुढा गर्दैछ, अनि त्यो चाहिँ त्यस कारणले यो पुलिसलाई प्रहार गर्ने, अन्यलाई प्रहार गर्ने जुन आनीबानी छ नि हाम्रो, यो आनीबानी पनि या त दुवै पक्षले सुधार्नु पर्यो, होइन भने लक्षित वर्गको, जवाबदेही वर्गको दायित्व र कर्तव्य के हो, कर्तव्य पालनको सन्दर्भमा शक्ति प्रयोग भएको छ कि दुराशयवश त्यो शक्ति प्रयोग गरिएको छ, हेर्ने कुरा यति मात्रै हो। जहाँसम्म मलाई लाग्छ नगर प्रहरीले चाहिँ धेरै हदमा शक्तिको दुरुपयोग गरे हिजो। अब जनताको कुरा गर्दा जसले शक्तिको दुरुपयोग गरेर ढुङ्गामुढा गर्दै दुनियाँका घरद्वार भत्काउँदै हिँड्यो उसैलाई नै सदर गरिदिए र नेपाललाई लोडसेडिङ मुक्त गराउने, बिजुली प्रदान गर्ने कुलमानलाई चाहिँ अँध्यारो मुख लाउन बाध्य बनाए भनेपछि चाहना के हो त हाम्रो? राम्रो काम गर्नेले त पुरस्कृत हुनुपर्छ होला नि त। र राम्रो र नराम्रो बिचमै हामीले चाहिँ विवेक प्रयोग गर्न सकेनौँ र विवेकको पाठ सिकाउँछौँ।
यही पाठ सिकाउँदैखेरि डाक्टर साहब, जस्तो त्यही प्रहरीको अघि हजुरले जुन दृष्टान्त दिनुभयो, उनका अभिव्यक्तिहरू यसो सुन्दा अब भर्खरका युवाहरू जाने त्यहाँ प्रहरीमाथि चाहिँ नि अब एक खालको जाइ लाग्ने त्यो परिस्थितिमा, ए तिम्रो काम त पढ्ने हो पढ भन्ने, र उनीहरूको फेरि चाहिँ अब त्यहाँ जानै पर्ने। अहिले पछिल्लो केही यता यी विभिन्न यी जेनजी भनेका छन्, के भनेका छन्, यो भनेका छन्, समाजको तह तब्का अब यो जेनजी भनेका यी भर्खर 12 15 भनौँ न 20-22 वर्षमा पढ्दै गरेका युवाहरू, उनीहरूले राज्यलाई अथवा सरकारलाई गाइड गरिदिने, ए सरकार यो गर भनिदिने, त्यहाँ जाने, त्यस पछाडि यसो हस्तक्षेप गरे जस्तो गरिदिने, मिडियाहरू पछि लगाउने, त्यो यस्तो काम उनीहरूको हो कि समाजका विभिन्न त्यो राज्य संयन्त्रका आफ्नै संरचना हुन्छन्, त्यसले यसो यसो गऱ्यौँ भनेर दिनपर्ने, प्लस समाजका विभिन्न तह र तब्काका बौद्धिकहरूले नै यसलाई चाहिँ गाइड गरिदिनु पर्ने, यो चाहिँ के हो डाक्टर साहब? उनीहरूको भूमिका पनि आफैमा कतिको उपयुक्त देखिन्छ अहिले? कि जेनजीले आन्दोलनपछि ल्याएको सरकार हो, जेनजीहरूले नै अगाडि बढ्न पर्ने भन्ने जस्तो हो डाक्टर साहब?
भने जेनजी भनेकै को हुन् त्यो हो नि त प्रश्न। अब रवि लामिछानेहरू जेनजी हुन् त, बालेन शाहहरू जेनजी हुन् त, यो सिंहदरबार उनीहरूले आगो लगाएको हो त, त्यसलाई पहिला सकार्नु पऱ्यो नि त। त्यो आगो लगाउने जेनजी हुन् त भने, भाटभटेनी लुट्ने जेनजी हुन्, त्यस्तो पनि जेनजी हुन्छ त भने नि। यदि जेनजीकै कुरा गर्ने हो भने जेनजी भनेको त एउटा उमेर समूह हो। त्यो उमेर समूह अब कुशासन र भ्रष्टाचारको विरुद्ध सडकमा आएको, यति हो नि त कुरा। त्यसपछि त्यहीँ टिओबी आयो, त्यहीँभित्र लुटपाट भयो, त्यहीँभित्र काटमार भयो, त्यसपछि अस्तव्यस्तता र अराजकताको स्थिति आइलाग्यो। अब पहिला के निरूपण गर्नु पर्यो भने यो अस्तव्यस्तता र अराजकता आगजनी समेत गर्नु नै जेनजीको मार्गचित्र थियो त। त्यो जेनजी भनेर उत्पन्न भएको सरकारको मुखिया सुशीला कार्कीले चाहिँ यिनीहरूको मुख्य लक्ष्य भनेको नै केपी ओलीको विरोध गर्नु बाहेक केही पनि देखिएन, अर्को मार्गचित्र केही पनि रहेनछ भन्छन्, जबकि यो जम्मै कुरालाई वैधता उनीहरूले दिएकी छिन्। अब हामी यहाँ जेनजीको कुरा गरेर बसेका छौँ। त्यसकारण मैले भने कतै यो देशै सिद्ध्याउने ग्रान्ड डिजाइन त होइन। अब अहिले चाहिँ फ्री टिबेट मुभमेन्टको हेडक्वार्टर नेपाललाई बनाउने, दलाई लामा समेत यहाँ घोषणा गर्ने भन्ने लगायतका कुरा आएका छन् र हालै उनको जन्मोत्सव पनि मनाइएको छ। मैले बिहानै हाम्रो भरत दाहालको एउटा स्टेटमेन्ट सुनिरहेको थिएँ। यसका लागि अमेरिकैबाट 2 महिना अगाडि नै एकजना महिला भारतको बाटो यहाँ आएकी थिइन् र उनले नै यो सबै चाँजो पाँजो मिलाइन्। यही त जेनजीको लक्ष्य, यसका लागि जेनजी हो, प्रष्ट भन्नु पर्यो नि। सन्दुक रुइतहरू पनि अगाडि आए हुन्छ, के हो त कुरो? हामी त अन्यलमा छौँ नि, किनभने कुशासन र भ्रष्टाचार विरुद्धमा आवाज उठ्नु जरुरी थियो भन्नेमा हाम्रो पनि ऐक्यबद्धता थियो। डाक्टर सुन्दरमणि दीक्षितले त मलाई फोनै गर्नुभएको थियो, जेनजीको कुरा आएको छ, सुरेन्द्र त्यहाँ जानु पर्यो भनेर। मैले भने डाक्टर साहब मैले त अब त्यहाँ दुर्गा प्रसाईको त नामै लिएर खबरदार तपाईँ त्यहाँ आउनुहोला भन्दै बालेन शाहले नै स्ट्याटस लेखेको, जेनजी चाहिँ 26 वर्ष मुनिका उमेर समूहको कुरा हो, म आफै 38 वर्षको छु, म चाहिँ त्यहाँ जान्न, हाम्रो उमेर समूहको मान्छे त्यहाँ नजानु भनिरहेछ। तर सबै प्रतिफल तिनै बालेन शाहहरूले पाइरहेका छन् त, यसको बिचमा के तादात्म्यता छ त? यसरी प्रोक्सी वार गर्नु भएन नि त। नारायणमान बिजु कक्षले त खुल्लम खुल्ला भने सिंहदरबारभित्र नेपाली सेनाभन्दा अरूले त्यो हरकतै गर्न सक्दैन भनेर नेपाली जनताले त्यो कुरालाई पनि अस्वीकार गरे। किनभने भक्तपुरमा बिगारेको त नारायणमान बिजु कक्षले त केही पनि थिएन नि, उनको आतताईपूर्ण शासन प्रशासन त्यहाँ थियो, त्यो कुरा म मान्छु, तर प्रतिफल भक्तपुरले पाएको थियो। हामी जस्ता टाटापाटाले त्यहाँबाट न्यानोपन पाएनौँ होला, त्यो कुरा म मान्छु, तर प्रतिफल त भक्तपुरले पाएको थियो, त्यो सफाई भएको थियो, पुरातात्विक त्यहाँका महत्त्वका सम्पदाहरू सुरक्षित भएका थिए, संरक्षित भएका थिए। यो त नेमकिपाकै नेतृत्वमा भएको थियो नि त। तर भक्तपुरका जनताले त्यसलाई पनि अस्वीकार गरेपछि यो नेपाली जनताको चाहना अनुकूल भएको छ, यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ, चुपचाप घन्टीछाप भनेको छु मैले चाहिँ। अब के के हुन्छ, कसो कसो हुन्छ, जस्तो यिनै गणेश नेपालीको कुरा गर्दा पनि मानिसहरू गणेश नेपालीको नाममा सडकमा उत्रिएका थिए, आवाज दिन थालेका थिए यावत कुरा। तर गणेश नेपालीको परिवारले चाहिँ नौसूत्रीय सरकारसँग सहमति मात्रै गरेन, मलाई सरकार विरुद्ध बोल्न उक्साए भनेर त्यो उनको भाइ भन्नेले समेत बोलेको भनेर सोसियल मिडियामा हामीहरू हेर्न अभिशप्त भयौँ। अब पार लाग्छ त यहाँ। त्यसकारण मेरो विचारमा धैर्य भएर हामीले यसलाई प्रतीक्षा गर्नुपर्छ, हेर्नुपर्छ, झेल्नुपर्छ, सामना गर्नुपर्छ। हो हल्ला गर्नुको मैले त्यत्रो अर्थ केही पनि छैन।
अब यहाँ चाहिँ जस्तो धैर्यता पनि कसरी जाने भन्ने कोणबाट दुर्गा प्रसाई अब आए, उनका अभिव्यक्तिहरू त्यही शैलीका छन्, देखिएकै पनि हुन्। एयरपोर्टमा उनले पत्रकारहरू बोलाए, तर प्रहरीले चाहिँ च्याप्प समातेर घर लगेर छोडिदिएको हो। सरकारले चाहिँ विरोधी पक्षका अथवा दुर्गा प्रसाई जस्ता अरू कैयनका आवाज सुन्न नचाहेको भएर त्यसरी कर्यापझ्याप बनाइदिएर लगेर उता राखिदिएको हो कि किन त यस्तो काम गर्यो होला?
बिहान सिके लालले भन्दै थिए, एउटा आतङ्कको जङ्गबहादुर जन्माएर पछाडिबाट जसले यो ग्रान्ड डिजाइन परिकल्पना गरेको हो उसले चाहिँ एउटा त्रासद शासनको अनुभूति दिने अनि सहज तरिकाले प्रशासन चलाउने ग्रान्ड डिजाइन अन्तर्गत यो भएको भन्ने छ। सिके राउतको त्यो अभिव्यक्ति चाहिँ मलाई तर्कपूर्ण र अर्थपूर्ण लागेको छ, किनभने मैले डे वानमै भनेको थिएँ तिमीहरूले अहिलेको संविधानलाई हटाइदिनुपर्छ र अन्तरिम संविधान मार्फत आफ्नो रोडम्याप र शासकीय प्रबन्ध, त्यसो गर्दाखेरि हामी धन्य हुनेछौँ यदि यो 72को संविधान अभ्यासको 10 वर्षका कमी कमजोरीलाई तिमीहरूले त्यसमा निराकरण गरिदेऊ र आफ्नो विद्रोह र विस्फोटको पछाडिको दर्शन अनुरूपको शासकीय प्रबन्ध सहितको अन्तरिम संविधान ल्यायो भनेदेखि हामीलाई चाहिँ प्रसन्नता हुनेछ र तिमीले गर्नुपर्ने त्यही हो भन्ने मेरो सुझाव थियो। किनभने त्यो विस्फोट वास्तवमा अर्थपूर्ण होला, तर्कपूर्ण पनि होला र केही दूरदृष्टिबाट नै त्यत्रो आगो लगाउने हरकत भएको होला भन्ने मेरो बुझाइ थियो। तर उहाँहरूले त्यो सब केही पनि गर्नु भएन। 72 सालको संविधान बहाल रह्यो। अब संविधान 72को छ, शासकहरू चाहिँ 83का छन्। जनताको जनमत यो संविधानद्वारा उत्पादित कुशासन र भ्रष्टाचार विरुद्ध लक्षित छ, तर उनीहरूसँग त्यो लक्ष्यलाई व्यवस्थापन गर्ने शासकीय प्रबन्ध छैन। किनभने आलाकाँचा केटाहरू घुम्दा घुम्दै, कोही चाहिँ लास पोल्दा पोल्दै, कोही डिजे चलाउँदा चलाउँदै, कोही गीत गाउँदा गीत गाउँदै, कोही मान्छे कुट्दा कुट्दै अब के अरे सांसददेखि मन्त्रीसम्म भएका छन्। बुद्धि कस्तो भने चरम एउटा चाहिँ साहित्यकार अरे, यो नेपाली काङ्ग्रेसको लेखक सङ्घको अध्यक्ष अरे तीर्थ श्रेष्ठ लगेर चाहिँ पशुपति विकास कोषको सदस्य सचिव बनाइदिए। अब साहित्यकारलाई त एकाडेमीको प्राज्ञ पो बनाउने भन्नेसम्म पनि थाहा छैन उनीहरूलाई। अब यो त पुरानाले गरिरहेको थियो नि त, अनि यो विस्फोटको के अर्थ भयो त फेरि? त्यस कारण यो विस्फोट जसरी अस्वाभाविक रूपमा चाहिँ उत्पन्न भयो, त्यो चाहिँ टिन ठटाएर पुराना शासकहरूलाई डाँडा कटाउने अनि उत्पन्न भएको रिक्ततामा खेल्ने भन्दा परतिर त त्यो विद्रोहको त कुनै पनि अभिष्ट देखिँदैन।
डाक्टर साहब, जस्तो अब यसो उनीहरूका अभिव्यक्ति सुनियो भनेदेखि चाहिँ देश बनाउँछौँ यस्तो उस्तो भने जस्तो देखिन्छ, काममा चाहिँ नि पुरानो जस्तो अब एक खालको यसो अभ्यास हेरियो भने यो विभिन्न उद्घाटनमा जाने, यो गर्ने त्यो गर्ने, अनावश्यक भाषणबाजी गर्ने यी खालका काममा मन्त्री तथा सरकार प्रमुख लागेको जस्तो देखिँदैन। के उनीहरू अब युवा पनि छन्, गरौँ भन्ने भावना पनि यसो अभिव्यक्ति सुन्दाखेरि देखिन्छ भने कहाँनिर ल्याप्सेस गरिरहेछन् कि उनीहरूको सल्लाहकारहरू, उनीहरूलाई त्यहाँ वरिपरि राखेका आसेपासेहरूले डुबाइरहेका हुन् कि, अथवा हाम्रो कर्मचारी संयन्त्रले चाहिँ जोसुकै आओस् पहिलेदेखि गिजल्दिएको हो त्यही कोणबाट नै भइरहेको जस्तो देखिन्छ कि के कुराले ल्याप्सेस भएर अब जुनसुकै सरकार आयो नि उही त हो नि भन्ने खालको भावना चाहिँ क्रमशः विकसित
यो चाहिँ विचार, सिद्धान्त, अनुभव र चाहिँ शासकीय अनुभवको अभावपछि यस्तो नै हुन्छ स्वाभाविक। जस्तो मलाई चाहिँ नेपाली सेनाको 1 लाख नेपाली सेनाको कमान्डर इन चिफ बनाइदियो कसैले भने म कसरी चलाउँछु होला त त्यसलाई? अहिलेको प्रधान सेनापति जतिको ल्याकत मसँग छैन र, पक्कै छ नि।
तर मेरा लागि त सेना भन्ने कुरा त जस उहाँलाई नै भिसी बनाइदियो भने चलाउन सक्नुहुन्न, फेरि कसरी चलाउनुहुन्छ त भिसी? अघि मैले तीर्थ श्रेष्ठको कुरा गरेँ, एउटा आँसु कवि ल्याएर उनीहरूले चाहिँ पशुपति विकास कोषको सदस्य सचिव बनाइदिए। कसले बनायो उसको दोष केही छैन नि, जसले बनायो दोष उसको छ। उनलाई प्रसन्न बनाएर स्थानीय चुनावी फाइदा लिने, जस्तो एकजना विषय हाम्रो राजीव खत्रीले त्यही भक्तपुरको एकजनालाई कहाँ स्कुलमा पढाउने युवा हो के हो यस्तै केलाई लगेर मध्यपश्चिम विश्वविद्यालयको भिसी बनाइदिएको छ अरे। अब उनले के गर्ने त त्यहाँ गएर? त्यस कारणले यो शासकीय प्रबन्धमा जस्तो किसिमको दूरदर्शी र व्यवस्थापकीय क्षमता चाहिन्छ त्यो क्षमताको अभावमा यस्तो भएको हो क्या। अब बालेन शाहको कुरा गर्दाखेरि नगरपालिकाको मेयरसम्म उनले व्यवस्थित तरिकाले चलाए, ती पनि कस्तो प्रतिकार भएको थियो, तर उनले त्यसलाई चाहिँ बन्दोबस्त गर्न सके। त्यसपछि राज्य चलाउने केन्द्रीय जिम्मेवारीमा आए, उनलाई अप्ठ्यारो पर्यो। त्यसकारण उनले सुरुमै के गर्नु पर्थ्यो भनेदेखि यो शासन प्रशासन सुशासन र व्यवस्थापनको लागि एउटा चुस्त दुरुस्त टिम उनले त्यहाँ राख्नुपर्नेमा उनले चाहिँ आफ्नै त्यति बेला नगरपालिकामा काम गर्दाखेरिको टिमलाई कसैलाई शिक्षा मन्त्री बनाइदिए, कसैलाई राजनीतिक सल्लाहकार बनाइदिए, कसैलाई केही गरे। अब नगरपालिका त्यो क्षमताले सम्भव थियो, तर राज्य भनेको त नगरपालिका मात्रै होइन, यसका त अनेकौँ प्रो एन्ड कन्स हुन्छन्। अब त्यसपछि चाहिँ यो स्थिति आइलागेको छ।
अब जस्तो यो स्थितिबाट अब अघि न पनि मैले जिज्ञासा राखेको थिएँ कि अब यसको मलम लगाइदिने, यसमा चाहिँ नि अब भर दिने, अब स्पष्टै छ 5 वर्षसम्म अन्य आन्तरिक केही कारण घटेनन् भनेदेखि सरकार त यही नै रहन्छ। रवि लामिछानेको अहिलेसम्मको प्रतिबद्धता अनुसार सरकार प्रमुख बालेन शाह नै रहन्छन्, तर उनीहरू बिचको जे खालको भेटवार्ता एक खालको मलम लगाइदिन सक्ने अवस्था छ, अहिलेको असन्तोषलाई साम्य बनाउन सक्ने अवस्था छ कि त्यो हुँदैन, त्यस्ता भेटघाटले अर्थ राख्दैन डाक्टर साहब?
त्यो त मैले आत्मसमर्पण हो भनि नै सकेँ, किनभने प्रधानमन्त्रीमा जब्बरपना देखिन्थ्यो नि त, कसैलाई पनि नभेट्ने, कसै कहाँ भेट्न पनि नजाने, राष्ट्रपतिलाई सम्म पनि नसुन्ने, नभेट्ने, अनि संसदमा पनि नजाने। अब त्यो व्यक्ति अनि सत्ताधारी दलको अध्यक्षमा जानु भने, अध्यक्ष कहाँ जानु भनेको त आत्मसमर्पण नै हो। उनको विगत हेर्दाखेरि नि यो 2 महिना उनले जस्तो हरकत गरेका थिए, जस्तो जब्बरता उनमा देखा परेको थियो, कोहीसँग नभेट्ने, कोहीसँग नबोल्ने, कोहीसँग संवाद नगर्ने, पत्रकार सामना नगर्ने पनि कुनै राजनीतिज्ञ हुन्छ र बाबु? त्यो त सभ्य र स्थापित समृद्ध मुलुकहरूमा कुनै शासकले त्यो गर्यो भने पनि फरक पर्दैन, जहाँको प्रशासनिक संयन्त्र स्वचालित हुन्छ, प्रहरीले आफ्नो बाटोबाट काम गर्छ, सेनाले आफ्नो बाटोबाट काम गर्छ, न्यायालयले आफ्नो बाटोबाट काम गर्छ, विश्वविद्यालयहरू आफ्नो तरिकाले चाहिँ सुचारू हुन्छन्। किन विश्वविद्यालयहरूले सभ्य मुलुकमा के हुन्छ भने आफ्नो साधन स्रोत आफ्नो क्षमता र बर्कतबाट आफै आर्जन गर्छ र चाहिँ व्यवस्थित शिक्षा उसले चाहिँ सुचारू गर्छ। अब हाम्रो त्रिभुवन विश्व त्यस्तो होइन नि त। हाम्रो त्रिभुवन विश्वविद्यालय भनेको त केन्द्रबाट बजेट जाने अनि स्वशासितको नाममा आफ्नो पार्टीको एउटा भक्तलाई त्यहाँ पठाएर चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गर्नेलाई विश्वविद्यालय भनिएको छ यहाँ। अब त्यस्तो विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय तुलना गरेर हुन्छ। अब यहाँ राजनीतिक एउटा न्याय प्राप्त गर्यो भने त्यसले एक दिन नपढाए नि हुन्छ, एउटा अनुसन्धान नगर, कतिको त अहिले बेरुजु नै आइरहेछ। उहाँ अमेरिकामा स्कलरसिपमा गएको, न उसले त्यो काम गर्यो, न ऊ यहाँ फर्केर आयो, तलब सुविधा मात्रै खायो।
कतिले त पैसा तिरेका रेकर्डहरू पनि आउँदैछन्।
अब उपाय नै भएन नि त। अब अहिले कतिको के आइरहेछ भनेदेखि उनीहरूको चाहिँ जस्तो उनीहरूले भनसुन गरेर उनीहरू जिन्दगीभरि अमेरिका थिए, ब्रिटेन थिए, अनि यहाँ आएर भनसुनबाट उनीहरूले अपुग सेवालाई कार्यकारीबाट अथवा भिसीको विशेषाधिकारबाट चाहिँ निर्णय गराए। अब अहिले त्यो अवधि नपुग्दै, किनभने पेन्सन पाउनको लागि त 20 वर्षको सेवा हुनुपर्ने भयो नि त, 20 वर्षमा 12 वर्ष ऊ अमेरिका छ, उसले यहाँ शक्ति प्रयोग गरेर 20 वर्षको सुविधा लियो र प्रमोसन पनि भयो र त्यो अनुसारको पेन्सन पनि हत्यायो। अब अहिले त्यो माथि पनि प्रश्न उठ्दैछ भनेर मैले सुनेको छु। 10 करोड कति त चाहिँ त्रिभुवन विश्वविद्यालय असुल बल गरिसक्यो भन्ने सुनेको छु। मैले सुनेको छु 40-45 अरबको चाहिँ विश्वविद्यालयसँग चाहिँ बेरुजु छ।
अब यसलाई असुल उपर गराउन त यसलाई विलक्षण प्रतिभा भएको मान्छे विश्वविद्यालयको नेतृत्वमा नपठाउने हो भनेदेखि त्यो असुल उपर त हुनै सक्दैन नि। अब त्यो असुल उपर हुनको लागि त त्यहाँ कडी कडाउ गर्नुपर्ने हुन्छ। कडी कडाउ गर्न चाहिँ त्यहाँको प्रशासनिक संस्कारले दिँदै दिँदैन, किनभने त्यो राजनीतिकृत छ, आफ्ना ट्रेड युनियनहरू त्यहाँभित्र छन्। यति सकस र अस्तव्यस्त अप्ठ्यारो स्थितिमा पुर्याइदिएका छौँ हामीले देशलाई। विलक्षण प्रतिभा र क्षमताभन्दा अर्को तरिकाबाट यसलाई चाहिँ व्यवस्थापन गर्नै सकिँदैन। यो तत्त्व कुरा चाहिँ अहिलेको शासक मण्डलीले बुझे जस्तो मलाई लाग्दैन, किनभने उनीहरूसँग त्यो ड्राइभ गर्ने क्यापेसिटी नै छैन क्या। किन पोलिटिकल स्ट्रेन्थ उनीहरूसँग छैन। पोलिटिकल स्ट्रेन्थ नहुने बित्तिकै तपाईँले ब्याकअप नै पाउनुहुन्न। अब उनीहरूसँग त्यस्तो एउटा वाकपटुता पनि छैन। त्यो वाकपटुतालाई वाञ्छित तरिकाले प्रवाह गर्ने एउटा सैद्धान्तिक दार्शनिक आधार पनि पछाडिपट्टि छैन। तर अब पिरोलो के भयो भने एउटा अपार जनसमर्थन र वैधता चाहिँ उनीहरूको पछाडिपट्टि छ। उनीहरू चाहिँ आगजनी गरेर लुटपाट गरेर सत्तामा आएका छन्, जनताले त्यसलाई चाहिँ सदर गरिदिएको छ। अब यो विरोधाभासले चाहिँ हामीलाई कहाँ पुर्याउने हो त्यो अनुमान गर्न सक्दिनँ म। राज्यका संयन्त्रहरू डढेलो लगाएर पनि शासनमा आउन सकिन्छ र त्यो ठिक पनि कुनै देशको जनताले भन्छ भने कति फ्रस्ट्रेट छन् त हाम्रो देशका जनताहरू। कुन एङ्गलबाट हेर्दाखेरि भाटभटेनी जलाउनु ठिक, कत्रा कत्रा चाहिँ के अरे न्यायाधीश भइसकेका, प्रशासक भइसकेका भ्रष्ट व्यक्तिहरू यसलाई चाहिँ गौरवी गाउँदै गरेको पनि म टेलिभिजनतिर सुन्छु कि मलाई अचम्म लाग्छ। ती हिल्टन होटल जलाए, परतिरको होटल कुन अरे त्यो हिल्टनको उतापट्टिको
मेरियट,
मेरियट होटल किन जलाएनन् त भन्छन्। अब ल त्यसो भने अर्काले चाहिँ बिग मार्ट हेरिरह्यो होला नि त भोलि। अब अर्को विस्फोट भयो भने कहाँ कहाँ बिग मार्ट छन् त्यहाँ त्यहाँ गएर आगो लगाइदिन्छ। अनि त्यस बेला हिजो भाटभटेनी जलाउनु हुने, आज बिग मार्ट जलाउनु किन नहुने भनिदिने हामीले।
अब त्यति बेलाको विद्रोहको जे अवस्था थियो, अब अहिले चाहिँ एमालेका नेताहरू हुन त सूर्य थापाहरूको भोइस पहिल्यैदेखि नै त्यस्तै थियो कि जनताले अब रासोपालाई किन मत दियौँ भनेर रोइलो गर्नुपर्छ, यस्ता खालका टिप्पणीमा पुगेका छन्। प्रतिपक्षीहरूलाई केही एक खालको ऊ पनि होला अहिलेको घटनाक्रमसँग रहेर जोड्दाखेरि, सरकारको शैली पनि त्यसमा कारक होला। त यसमा सुधार गर्न सकिने ठाउँ छ कि अब यो ट्याप्पै बन्द भएर यी खालका आवाजहरूले अब ठाउँ पाउँछन्?
होइन, यो त नियतै यसलाई झेल्नुपर्छ। जे जे आवाज आउँछन्, कुशासन होला, सुशासन होला, रोजगारी होला, बेरोजगारी होला, आत्मदाह होला, अनि सुकुम्बासीले विस्थापित हुनु पर्ला, त्यहाँभित्र काटमार हुनु पर्ला। अर्को तपाईँ अहिले जातीय कुरा तपाईँ देखिरहनु भएको छ नि तपाईँ। अब एउटाले गएर आर्यन राईलाई चाहिँ त्यहाँभित्र चाहिँ दुर्व्यवहार गरेको कुरालाई लिएर क्रिया प्रतिक्रियालाई हेर्नु त।
यहीँनिर डाक्टर साहब, जस्तो अब यो नेपालीहरू एउटा घटनाबाट चाहिँ ठ्याक्कै यो हाम्रो चरित्रै त्यस्तै कि अथवा यो अवस्था राज्य संयन्त्रले त्यस्तै बनाउने कुनै एउटा घटना पछाडि अब अहिले सञ्चार माध्यमहरू रङ्गिरहेका छन् कि न्यु रोड अब पुरानै जस्तो अवस्थामा पुग्न थालिसक्यो, त्यहाँ चाहिँ पुरानै अवस्थामा आइपुग्यो भन्ने छ, नगर प्रहरी अब बाहिर निक्लिनै छोडे भन्ने खालको कुराहरू छ। अब आर्यन राईसँग सम्बन्धित विषय त जातीय द्वन्द्व त हिजोदेखि नै त्यो सिर्जित नै छँदै थियो, त्यसैको प्रतिबिम्ब अहिलेको यो कोणबाट यस्ता त अन्य ऐन कैयन पनि जोडिँदै जालान् आगामी दिनमा। यो चाहिँ कस्तो चरित्र हामीहरूको खास गरी नेपालीहरूको हकमा पनि एउटा घटना पछाडि अब होइन भन्ने थियो कि उकुस मुकुस थियो, स्वाभाविकै हो, त्यो डाङ्डुङ भयो ठिक भयो भन्ने कुरो।
अब जस्तो यो फुटपाथमा व्यापार गर्ने, नदी किनारमा छाप्रो हालेर बस्ने, अनि दाहिने देब्रे गर्ने जुन मानवीय चरित्र देखाउँछौँ हामीहरू, त्यो त हाम्रो व्यवस्था र बाध्यता हो नि त। त्यसलाई हामीले विकल्पसहित मात्रै कदम चाल्नु पर्ने हो क्या मैले लेख्दाखेरि। उनीहरू रहरले सडकमा गएर व्यापार गरिरहेका थिएनन् नि त। रहरले उनीहरू बागमतीको फोहोरमा गएर चाहिँ जीवन काटिरहेका थिएनन्। उनीहरूको बाध्यता थियो, एउटा व्यवस्था थियो। त्यो बाध्यता के थियो, त्यो व्यवस्था के थियो र उनीहरूलाई उचित प्रबन्ध गर्न सकिन्छ कि सकिँदैन त। अब जस्तो भनौँ न, अब यो केएमसी कलेज भएको क्षेत्र तपाईँलाई गैरी गाउँ क्षेत्रमा आफै हाम्रो माओवादीको केन्द्रीय नेता र पर्यटन मन्त्री रहिसकेको व्यक्तिको चाहिँ टहरो रहेछ।
गैरी गाउँ
अब देशको मन्त्री नै यहाँ आएर बसिरहेछ भनेदेखि, किनभने हाम्रो त ठुलो रोगको साइल ताप्ने हाम्रो चलनै हो। त्यसकारण यो चिजलाई हामीले चाहिँ यथेष्ट बन्दोबस्त गर्न नसक्दाको बाई प्रोडक्ट हो नि त यो। अब राजनीतिक रूपमा भन्दाखेरि यसको लागि माओवादी र यो असक्षमता र कुशासन त कारण छँदैछ। राजनीतिक रूपमा भन्दाखेरि चाहिँ माओवादी र मधेसवादीको विद्रोहपछि जो शान्ति सुरक्षामा चुनौतीहरू उत्पन्न भए गाउँ गाउँमा, कुना कन्दरामा, त्यसपछि मान्छेहरू जीवन रक्षाको लागि सदरमुकाम आए। अब सदरमुकाम कत्रो हुन्छ र त्यहाँ पनि रोजगारीको ग्यारेन्टी केही पनि हुँदैन। त्यहाँबाट उनीहरू अझ ठुलो सदरमुकाम खोज्न काठमाडौँ आइपुगे। त्यसपछि उनीहरू देशान्तर लागेका हुन्, किनभने आखिरी त परिवार पाल्नु पर्यो, शिक्षा दीक्षाको कुरा भयो, अरू कुराहरू भए। अब त्यसको लागि केही न केही त गर्नु पर्यो, काहीँ न काहीँ त बस्नु पर्यो होला नि त। त्यसपछि यी विकृतिहरू देखा परेका छन्। अब म अहिले पनि सम्झिन्छु, रत्न पार्क हिँड्नै सकिँदैन थियो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भएको बानेश्वर क्षेत्रमा पुरै पुस्तक पसल हुन्थ्यो फुटपाथमा, न्यु रोडमा त्यस्तै थियो। अब डरले हामी हिँड्नु पर्थ्यो, सडकमा ऊ दोकान थापेर बसेको छ, डराउनु हामीले पर्थ्यो। वास्तवमा सडक पेटी त पसल थाप्नको लागि त होइन। अब यो कसरी यो स्थिति आयो त भन्दा शासकीय जुन प्रबन्ध हो हाम्रो, जस्तो पेटी मिचेर चाहिँ घरको निकास फालिदिने, अगाडि नै ल्याएर चाहिँ त्यसलाई अतिक्रमण गरेर घर टहरा बनाइदिने, अनि त्यसलाई चाहिँ राजकीय तहबाट नै घुसपेसबाट, जस्तो यो त्यो भाइकाजी तिवारीका पालामा बाबुरामले गरेको सडक विस्तारको कुरा आइरहेछ नि त। तपाईँसँगै मैले कतिचोटि भने हरेक ठाउँमा जानुहोस्, सडकका चाहिँ घर टहराहरू चाहिँ बाङ्गो टिङ्गो रूपमा छन्। जो जोसँग पहुँच छ, जसले भाइकाजीलाई चाहिँ मनाउन सक्यो उसले जस्तै घर कायम राखे पनि भयो। तपाईँ कहीँ जानुभयो भने तपाईँ त्यही देख्नुपर्छ। कहीँ सहरको सुन्दरता खालि एउटा यो बबरमहल साइडको र रिङ रोडतिर चाहिँ अलिअलि देखिन्छ, बाँकी यो भित्री दिल्ली बजार जानुहोस्, ती बालुवाटार जानुहोस्, कहीँ पनि जानुहोस्, अब ती त्यो के अरे एम्बेसीहरूले नै गरेको हेर्नुहोस्, त्यो अमेरिकन एम्बेसीको हेर्नुहोस्, जापानिज एम्बेसीको हेर्नुहोस्, रसियन एम्बेसीको हेर्नुहोस्, यहाँ रसियन कल्चर सेन्टर हेर्नुहोस्, यो कमल पोखरीमा कसैले पनि त फुटपाथ छोडेको छैन। अनि यो एक दिनको कुरा पनि त होइन, हिजैदेखि यो भएर आयो। तिमीहरूले यसो गरिदिनुहुन्छ भने हामीले इस्कुस बेचेर पानीपुरी बेचेर पेट पाल्नु किन हुँदैन भनेर जवाब दिए उनीहरूले। अब यो हो यो।
अब यसको रियाक्सन त सडकमा देखा पर्न थाल्यो। अब फुटपाथमा व्यापार गर्नेहरूले अब हामी व्यापार गर्ने खबरदार भन्न थाले, नगर प्रहरी हामी जाँदैनौँ, अब असुरक्षित भयो भन्न थाले।
त्यसकारण मैले एकदम यो शक्तिको द्वन्द्व पनि हो। एकातिर चाहिँ नेपाली सेना छँदै थियो, जनपथ प्रहरी छँदै थियो, उनीहरूले बिचमा सशस्त्र प्रहरीको परिकल्पना गरे, त्यतिले नपुगेर यिनीहरूले नगर प्रहरी परिकल्पना गरे, नगर प्रहरीलाई उनीहरूले दुरुपयोग गरे। त्यसपछि जनतामा उनीहरूको विरुद्धमा चाहिँ आक्रोश र कुण्ठा थियो, त्यो पोखिने स्थिति अवश्यम्भावी थियो। त्यो कुरा चाहिँ सायद नगर प्रहरीले थाहा पायो। त्यसकारण मैले भनेको थिएँ यो दुईटा शक्तिको बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ। थाम्न सक्दैन बाबा यो देशले यो सबै बोझहरू। अब सर्वसाधारणले चाहिँ पानीपुरी बेचेर पनि पेट पाल्न नपाउने, नदी किनारामा झुप्रो हालेर पनि बस्न नपाउने, उनीहरू चाहिँ फुलीमाथि फुली हुने, राज्यलाई दोहन गर्ने अनि सम्पत्ति छोराछोरीको नाममा अरूको नाममा विदेश पलायन गर्ने, अनि यो देशले धान्न सक्छ त यो सबैलाई? 30 खरबभन्दा बढी ऋण भइसक्यो। यही सरकारले मात्रै 100 दिनमा चाहिँ 1 खरबभन्दा बढी ऋण ल्याइसक्यो भन्ने कुरा छ। त्यो कहाँ जान्छ त त्यो ऋण? तपाईँ हाम्रो जीवनशैलीमा यति पनि फरक परेको छ त यो ऋणबाट? अहिले पनि
पछिल्लो 30-35 वर्षदेखि जस्ता तस्तै हो जिन्दगी।
जस्ताको तस्तै होइन जिन्दगी, चप्पलको चप्पल, एउटा भेस्ट लाएर प्रोफेसर जस्तो मान्छेले एउटा भेस्ट लाएर चाहिँ बजार घुम्नु परेको छ, एउटा सुट हाल्न सकिँदैन, एउटा सवारी साधन गर्न सकिँदैन। म कहीँ पनि जान्छु उनीहरूलाई के लाग्छ, यत्रो हाइफाई भएको प्राडा गाडी बिना त के हो आउँदो होला र भन्ने लाग्दो रहेछ। डाक्टर साहब गाडी कहाँ राख्नुभयो, यसो केही गरिदिनुपर्छ, जहाँ यत्रो शिर निहुरिन्छ। ल हेर्नु त, केही छैन नि त सुविधा। उनीहरू 4 करोडको गाडी चढेर हिँड्छन्। अब यिनै अहिलेकै प्रधानमन्त्रीको चुनाव प्रचार जाँदै थ्याप्प चाहिँ त्यो मालपानीवालाले 8 करोडको गाडी लु हजुर भनेर। अब त्यसले त्यो कर छलेको भन्ने कुरा अख्तियारबाट पुष्टि छ। अख्तियार केही पनि गर्न सक्दैन। हिजो केपी ओलीलाई केही पनि गर्न नसक्ने र आज बालेन शाहलाई केही पनि गर्न नसक्नेको बिचमा के फरक छ ल भन्नु त? आप करे तो रासलीला, मै करे तो क्यारेक्टर, त्यस्तो हुन्छ। त्यस कारणले बुझ्नु पर्यो साथीहरूले, हामीलाई पाठ सिकाउने, हामीलाई विवेक सिकाउने होइन अमेरिकाका लाउरे पत्रकारहरूले पनि, आफ्नै साथीलाई सिकाउने हो। के गर्दैछौँ हामी? जातपातको कुरा गर्थे होइन हिजो। अब यही गणेश नेपालीको जस्तो प्रकरण ओलीको पालामा भइदिएको भए खगेन्द्र सुनुवार कसरी बोल्थे होला त? दलितले बात नै नपाउने भन्थे होला।
सिग्री लाएर माइतीघर मण्डलामा अगुवाई गरिरहेको थिए।
भनेपछि त जुन पालामा पनि गरिबले त मर्नै पर्दो रहेछ नि त।
यहाँ अब गणेश नेपाल एउटा कारक ट्रिगर उनलाई त्यो घटनाले गर्यो होला एउटा कोणबाट। कतिपय यो मानसिक स्वास्थ्यसँग सम्बन्धित पनि अब दैनिक जसो 20 जना नेपालीले सुसाइड गर्छन् भन्ने खालका कुराहरू पनि आइरहेछ। अर्का एकजना व्यवसायीले पनि सुसाइड अब आत्मदाह नै गरे, उनको पनि निधनै भयो। यो कोणबाट हेर्दा डाक्टर साहब, यो जे अब प्रेम प्रसाद भनौँ, त्योभन्दा अगाडिका अन्य कैयन यी जे जे छन्, यो पछिल्लो केही यता जुन हिसाबले यो झाँगिँदैछ, सोसल हाम्रो सामाजिक असन्तुष्टि मात्र जोडिएको छ कि यो यसका यी कारकहरू पहिला त यस्ता खालका घटनाहरू आउँदैनथे, अहिले चाहिँ भटाभटै आएको हो कि अथवा सामाजिक सञ्जालको पहुँच भएको भएर चाहिँ सार्वजनिक भएको भएर हामीलाई यो चाहिँ सामान्य लाग्दै गएको परिस्थिति हो डाक्टर साहब?
त्यो पनि होला। मुख्य कुरा चाहिँ सामाजिक विषमता, आर्थिक विषमता र चाहिँ राजनीतिक विषमता चाहिँ व्याप्त भयो क्या समाजमा। त्यसले गर्दाखेरि सामाजिक सन्तुलन छैन, एकअर्काको बिचमा चाहिँ द्वेष र ईर्ष्या बढेको छ। कोही पनि सन्तुष्ट भएन। कहीँ पनि जाँदाखेरि तपाईँले आदर सम्मान र न्यायोचित व्यवहार तपाईँ पाउनुहुन्न। कहीँ पनि जाँदाखेरि, कहीँ कुनै तपाईँ अड्डामा जानुहोस्, म चाहिँ अस्ति पनि मैले भने यो महाराजगञ्जको प्रहरी प्रभागमा म एउटा विषयमा पुगेको थिएँ। त्यहाँ आधी घन्टा उभिँदाखेरि त्यहाँ झगडा लडाइँ त म त्यो भन्दा परतिर त्यहाँ कुनै कुरै छैन। शिष्टाचार, सामान्य व्यवहार, मलमपट्टि लगाउने भन्ने कुरै छैन। अनि हामी पनि भित्र छिर्यौँ, एउटा निवेदन दर्ता गराउनु पर्ने थियो। सो हेऱ्यो, अन्डर लाइन लाइन लगाइ लगाइ हेर्दो रहेछ त्यो जवानले। त्यहाँ हेरिसकेपछि तपाईँको चाहिँ ल त्यहाँ छोडेर जानुहोस् भनेर भन्यो। होइन दर्ता गर्दिनँ, दर्ताका लागि आएका हामी, दर्ता गरिदिनुहोस् भन्दाखेरि उति छोड्नुहोस् न म दर्ता गरिदिउँला भन्यो। भनेपछि त्यो साथीको चाहिँ डिएसपीसँग सम्पर्क रहेछ। उसले डिएसपीलाई फोन गर्दाखेरि म व्यस्त छु भनेर न्याममा फोन राखिदियो। अब उसले चाहिँ त्यसो भने भाइ कसलाई छोडेर गएको, म नामसम्म त तपाईँको भनिदिनुहोस्, कसलाई छोडेर गएको त मैले भन्नु पऱ्यो नि भनेपछि दर्ता विभाग छोडेको भनिदिनुहोस् न भनेर हामीलाई निराश भएर चाहिँ त्यहाँबाट फिर्ता पठाइदियो। मैले अघिल्ला अन्तर्वार्ताहरू पनि भनेको थिएँ, प्रहरीले दर्ता गरेन दर्ता गरेन भन्ने कुरा हामी बारम्बार सुन्थ्यौँ। साक्षात् मैले नै देखेँ। जुन व्यक्तिको प्रकरण लिएर हामी गएका थियौँ उहाँ पाइलट हुनुहुन्थ्यो, म प्राध्यापक भइहालेँ। हामी तहको मान्छेलाई प्रहरी जवानले त्यो व्यवहार गर्छ भने प्रहरी जवान तहको व्यक्ति त्यहाँ पुग्यो भने कस्तो व्यवहार गर्छ होला तपाईँ भन्नुहोस् त। भनेपछि त जनआन्दोलन भए पनि, जनयुद्ध भए पनि, जेनजी विद्रोह भए पनि परिवर्तन संस्कारमा त परिवर्तन रहेन रहेछ नि त हाम्रो। त्यसपछि मान्छेमा एकदमै फ्रस्ट्रेसन। यही गणेश नेपालीको हकमा पनि अब तथ्य हो कि के हो थाहा छैन, यो विषयमा डिबेट गर्नु पनि बेकार छ, किनभने परिवारले गएर आत्मसमर्पण गरिसक्यो, सिद्धिगयो होइन। मैले त हिजै आशंका गरेको थिएँ यही हुन्छ भनेर। त्यो प्रेम आचार्यको हकमा मैले यही भनेको थिएँ नि त, उदाहरण दिएको थिएँ। प्रेम आचार्यले आत्मदाह गर्यो, संसारभरिका नेपालीले 5 लाख 10 लाख गरेर के के गरेर 2 पैसा पठाइदिए, कथाको अन्त्य भयो। तिनीहरू अहिले के गर्दैछन् भन्ने कुरा कसैलाई थाहा? तपाईँलाई थाहा छ त?
थाहा छ।
सक्यो। यहाँ पनि यही हुन्छ भनेको थिएँ, ठ्याक्कै त्यही भयो। त्यस कारणले यो कुरा गर्नु नै बेकार हो मैले देख्दा। तैपनि प्रसङ्ग आइहालेको हुनाले अब पछिल्लो एउटा त्यसबारेमा चाहिँ के कुरा आयो, अघि पनि मैले उल्लेख गरेँ। प्रहरी असैले एक थप्पड दिएको छ अरे त्यो मान्छेलाई, त्यसपछि ऊ आत्महत्यामा गएको छ। अब गृहमन्त्री भन्छन् यो नगर प्रहरीको कारणले हो, यसमा नेपाल सरकारको जवाबदेहिता नै छैन, किनभने त्यो एमालेको सरकार हो।
महानगरका 6 जना उच्च अधिकारीलाई 6 घन्टासम्म 2 जना उच्च अधिकारीलाई 6 घन्टासम्म सोधपुछ गरियो भन्ने।
अब महानगरका उच्च अधिकारीले त्यो गरेको हो र गाँठे ऊ त कहाँ जवाबदेहितामा काम गर्दै हो, के भन्छ गोर्खा म बुझ्दै बुझ्दिनँ क्या। सबको आफ्नो दायित्व हुन्छ, घटनास्थलमा कसरी चाहिँ घटना विकसित हुन्छ त्यो अनुसार ट्याकल गर्ने क्रममा कहिलेकाहीँ दुर्व्यवहारहरू हुन्छन्, उच निच हुन्छ, राम्रो नराम्रो हुन्छ। मुख्य कुरा समष्टि र माहौल के छ त भन्दा त्यो चाहिँ जनविरोधी र नकारात्मक छ। तलकालाई थिच्ने, माथिकालाई ढोग्ने, यही छ नि त कुरा। तर वेस्ट मिनिस्टरले सिस्टमको प्रवृत्ति के हुन्छ भने जवानले बिगार्यो भने पनि जवाफदेहिता चाहिँ हाकिमको हुन्छ, अभ्यास चाहिँ यो छ। तर धरातलीय यथार्थ त हामी बुझ्छौँ नि त, त्यो उच्च अधिकृतले त्यसो गर भनेको त होइन नि, त्यो त गर्ने त्यहाँ त्यो महिला प्रहरीको जुन नगर प्रहरीको जुन आवाज आइरहेछ, पीडित व्यक्ति चाहिँ भागेर त्यहाँ आइराखेको, किन भागेर तिमी आएको भन्नेमा डिबेट गर्दैछन् उनीहरू। बाँकी त सिसी फुटेज उनीहरूले भाँचिहाले, तथ्य कुरा त गर्भमै रहन्छ। त्यत्रो वीरेन्द्रको वंश विनाश त गर्भमै रहन्छ भने एउटा मामुली नेपाली नागरिकको आत्मदाहको प्रकरणको सत्य छ, सत्य तथ्य त के बाहिर आउँछ र?
सिडिओले गएर त्यहाँनिर जे खालको भूमिका खेले भन्दै उनका जे क्लिप्सहरू सार्वजनिक भएका छन् त्यो क्लिप्स हेर्दा चाहिँ के लाग्छ डाक्टर साहब?
त्यो क्लिप हेर्दाखेरि मैले त्यो अगाडिको त्यो रिजाल भन्ने सिडिओलाई सम्झेँ। प्रत्येक सिडिओले गर्ने त्यही हो नि बाबु, हामी सिडिओ भयो भने गर्ने त्यही हो। समष्टिमा चाहिँ शासकीय प्रबन्धमा हामीले चाहिँ रूपान्तरण ल्याउने कि नल्याउने भन्ने कुरा हो। उनीहरू नोकर हुन् नि, सिभिल सर्भेन्ट नामै, तर सिडिओले आफूलाई नोकर ठान्छ त, हामीलाई नोकर ठान्छ ऊ त। मैले भनिहालेँ त्यही सिडिओ कार्यालयको बारेमा मैले कमसेकम 10वटा अन्तर्वार्तामा भने होला, मेरो काम चाहिँ पासपोर्ट रिन्यूको थियो, झनै कुटेर पठायो मलाई सुब्बाले, भागेँ म त्यहाँबाट। अनि बाहिर चाहिँ साइबरमा आएर जुन काम उसले भित्र गर्नुपर्ने थियो साइबरमा गराउँदाखेरि जम्मा काम रहेछ 5 मिनटको। अब 5 मिनटको काम गराउन मान्छे एउटा धादिङबाट आउँछ, 1 मिनट तलमाथि भयो भने आज समय सकियो भनेर दुरुत्साहन गर्नु कुनै बहादुरी हो र? अब उसको पनि आफ्नै बाध्यता होला, कतिजना एकजनाको मात्रै 1 मिनटको कुरा होइन होला, एक दिनको मात्रै कुरा होइन, त्यसपछि ऊ इरिटेट भएको होला, मैले माने। तर समग्रमा त हाम्रो शासकीय प्रबन्ध त ठिक छैन नि त। न्यून वर्गले नै दुःख पाउने यो जुग जुगदेखिको जुन अभिशाप नेपाली समाजले वहन गर्नु परेको छ, लोकतन्त्रमा पनि यही बोझ, यो त राम्रो त भएन नि त। हो, यो ठाउँमा चाहिँ तपाईँ हामी जम्मै मिलेर रूपान्तरण ल्याउनै पर्छ। देशमा बसेको होस् विदेशमा बसेको होस्, यो चाहिँ तरफदारी गर्ने, पक्षपोषण गर्ने अनि बुद्धि विवेक प्रयोग नगर्ने, आफू अबुद्धि र अविवेकको प्रयोगमा प्रीत हुने अनि अरूलाई विवेक प्रयोग गर न भनेर सिकाउने जुन एउटा गुरुभक्ति गुरुपना देखिन्छ, त्यसमा हामीले हेरफेर ल्याउनै पर्छ क्या।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। अब एक खालको असन्तुष्टि निराशा जे नागरिकमा चाहिँ नि छ त्यसमा चाहिँ अहिले अब सबै मिलेर सत्तापक्ष प्रतिपक्षहरू एक ठाउँमा बसेर नागरिकलाई पहिला बचाउनु पर्ने, अघि नै पनि भनिहालेँ दैनिक 20 जनाले चाहिँ नि जीवन नै फालिरहेका छन् भनेपछि त्यसभित्रका रोगहरूको होला नि, तर असन्तुष्टि चाहिँ नि यो चाहिँ समाज व्यवस्थासँग रहेका कुराहरूसँग लिएर जे खालको यो घटनाहरू भइरहेछन् यसलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटा सामूहिक सङ्कल्प आउनुपर्नेमा एक खालको आरोप प्रत्यारोपमा चाहिँ अहिले किन लागिरहेका छन् खास गरिकन सत्ता प्रतिपक्षीहरू? सूर्य थापाको एउटा यो अभिव्यक्ति पनि यहीँनिर म जोड्न चाहन्छु।
अनि त्यो मैले सुनिसकेको छु, होइन। उहाँले त्यो भाषामा प्रयोग गर्नुभयो, सार त्यही हो। त्यसलाई मैले चाहिँ के भनेको छु भनेदेखि यो हामीले गरेको निर्णय हो, यसलाई हामीले झेल्नुको विकल्प छैन, यो हाम्रो नियति हो, चुपचाप घन्टी छाप, कुरो एउटै हो नि त होइन।
अनि लोटाले अब किच्न पर्ने भयो घन्टीले भात।
अनि भाषा आफ्नो हो नि। उहाँ अब एउटा चाहिँ लडाकुबाट आएको एउटा पार्टीको क्याडर्स, म एउटा चाहिँ बौद्धिक विमर्शबाट आएको बौद्धिक व्यक्ति, सार त एउटै हो नि। यो हामीले छनौट गरेको नतिजा हो। अब उनले के भन्दैछन् भनेदेखि जहाँ भोट हाल्यो त्यहाँ लोराले खिच्नुपर्छ, यही नै भन्दैछन्। मैले चुपचाप घन्टी छाप, यो नियति हो, झेल्नुपर्छ भने सार एउटै हो नि त। 5 वर्ष चुपचाप घन्टी छाप, किनभने यो जनताको छनौट हो। अब यहाँ टिओबीको प्रभुत्व छ छैन भन्ने अभिमत छ। दलाई लामाको जन्मोत्सव मनाउन थालियो, यो चिनलाई मन परेको छैन, यसको प्रभाव भोलि यहाँभित्र पर्छ। त्यो प्रभाव उनीहरू त जे पनि गर्छन् नि। मादुरोलाई कस्तो गर्यो त चिन अमेरिकाले, इरानमाथि कस्तो गरिरहेछ त अमेरिकाले, इजरायलले सुलेमानको कुन हालत बनाइदियो त। अब भोलि चिनले पनि हाम्रो सुलेमानीलाई त्यही गराइदियो भनेदेखि टाउकामा हात राख्नुको विकल्प केही छ त?
त्यस कारणले जुन एउटा सामरिक संवेदनशीलता छ त्यसलाई त हामीले हृदयङ्गम गर्न सक्नुपर्ने थियो नि त, तर पर्दैन। चुपचाप घन्टीचाप तिमीहरू अगाडि बढ, पुरानालाई किनारा लाउनुपर्छ, हामी यिनीहरूलाई दण्डित गर्नुसँग सरोकार राख्छौँ, अरू भाँडमा जाए भन्ने चाहिँ जनमत आएको छ। चुपचाप घन्टीछाप, यो नियति बेला झेल्नुपर्छ, सूर्य थापा यसैलाई लोहराले किच्नुपर्छ भन्ने भाषाबाट चाहिँ व्यक्त गर्दैछन्। त्यसको सार एउटै हो, भयङ्करको गल्ती हामीबाट भएको छ, भोलिका दिनहरू हाम्रा राम्रा छैनन्, तर अब सिलौटाले हात किचेर त हुनेवाला केही छैन कि त्यस्तै किसिमको आगजनी गर्नु पर्यो, होइन भने त सिलौटाले लोहोराले हात किच्नुको के विकल्प छ र?
प्रतिपक्षीहरू पनि अब अन्तिममा चाहिँ डाक्टर साहब एकै ठाउँमा बसौँ, देश बनाउने चाहिँ यो यो कुराहरू गरौँ, सार्वजनिक ऋणदेखिका हाम्रा जे जे समस्याहरू छन् ती सबैलाई यसरी समाधान गरौँ भन्ने कोणबाट लाग्न सक्ने हुन्छ कि होइन? अब प्रतिपक्षी भनेको विरोधै गर्ने भन्ने।
अनि कस्तो कुराहरू हुन्छ, प्रधानमन्त्री नै घरबाट बाहिर निस्किँदैन, संसदै फेस गर्दैन, राष्ट्रपतिलाई नै सुन्दैन, प्रतिपक्षले टुँडिखेलमा गएर तपाईँले भने जस्तो गर्ने भनाइ नै चाहिँ के छ भने सदन प्रतिपक्षको हुन्छ, सत्ता सरकार पक्षको हुन्छ। अब समायोजनकारी भूमिका त सत्ताको हो, सरकारको हो नि त। बल्ल भन्दै हुनुहुन्छ प्रधानमन्त्री सत्ताधारी दलको अध्यक्षलाई भेट्न घरमा गए बल्ल भन्दै हुनुहुन्छ, यो उनको आत्मसमर्पण हो म भन्दैछु। किनभने हिजो जुन जिद्दी गरेर उनी बसेका थिए, गल्ती त्यहाँ थियो र हामीले यो प्रश्न उठाउँदै गर्दाखेरि ए बालेन शाहको विरुद्धमा बोल्ने भनिदियो यिनीहरूको भक्तजनहरूले पनि। अब के उपाय छ यसको गर्नु त?
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।